मेझोर झोरले जदौ सेमिङपाव नमस्कार। आज मिति 2078 साल फागुन महिनाको 14 गते शनिबार मगर भाषाहरूका स्रष्टा र सृजना श्रृङ्खलाको यो 18औं श्रृङ्खलामा यहाँहरू सबैलाई सम्पूर्णमा स्वागत छ। ढलिङ ढलिङ मनिटाले आज हामी एकजना अग्रज स्रष्टाको कृतिमाथि हामी समीक्षा गर्छौँ। विशेषतः आज हामी यो 18औं श्रृङ्खलामा आइपुग्दै गर्दा र यो 18औं श्रृङ्खला मगर भाषाहरूका स्रष्टा र सृजना श्रृङ्खलाको यो 18औं श्रृङ्खला हामीले यो चलाइराख्दाखेरि आज विशेष गरेर मगर समुदायका एकजना अभिभावक, एकजना अग्रज व्यक्तित्व हामीले गुमाउन पुगेका छौँ। त्यसले गर्दा पनि हामी सिङ्गो मगर समुदाय, सिङ्गो आदिवासी जनजाति समुदाय लगायत सिङ्गो नेपालकै एकजना व्यक्तित्व, एकजना अग्रज व्यक्तित्व, एकजना नेता, एकजना अभिभावक हामीले गुमाउनु परेको यो दुःखद शोकको घडीमा पनि छौँ। तसर्थ आजको यो श्रृङ्खलालाई, आजको यो स्रष्टा सृजना श्रृङ्खलाको यो 18औं श्रृङ्खलालाई औपचारिक रूपमा सुरुवात गर्नुभन्दा अगाडि हामीले उहाँप्रति शोक मनाउनेछौँ। त्यसपछि मात्र हामी आजको श्रृङ्खलालाई औपचारिक रूपमा सुरुवात गर्नेछौँ, त्यो अगाडि बढाउनेछौँ। र सर्वप्रथम आजको यस स्रष्टा र सृजना श्रृङ्खलाको यो 18औं श्रृङ्खलाको अध्यक्षता ग्रहण गरिदिनुको लागि नेपाल मगर लेखक संघ केन्द्रीय समितिका अध्यक्ष आदरणीय डाक्टर विष्णु कुमार सिंहजाली मगरज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी आजका स्रष्टा दान बहादुर आले मगरज्यू लगायत यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म अगाडि पनि मैले जोडिसकेँ, आज हामीले हाम्रा अभिभावक नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्षज्यूलाई यही मिति 2078 फागुन 11 गते उहाँको झक बहादुर थापा मगरज्यूको दुःखद निधन भएको छ र उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैले उहाँप्रति हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ र एक मिनट मौन धारण गर्दछौँ। त्यसभन्दा अगाडि उहाँको बारेमा म केही छोटो जानकारी दिन जाँदैछु। को हुनुहुन्थ्यो झक बहादुर थापा मगरज्यू, उहाँको बारेमा म संक्षिप्त जानकारी दिँदैछु। त्यसपछि हामी उहाँप्रति श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारण गर्नेछौँ। नेपाल मगर संघ केन्द्रीय समितिको पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक झक बहादुर थापा मगरज्यूको संक्षिप्त परिचय। नेपाल मगर संघ केन्द्रीय समितिको पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक झक बहादुर थापा मगरज्यूको जन्म विक्रम सम्वत 2013 साल ज्येष्ठ 11 गते स्याङ्जाको दाङसे पेख्यु हालको वालिङ नगरपालिकामा भएको थियो। मनबहादुर खुलाल थापा मगर, त्यस्तै गरी आमा नरकुमारी खुलाल थापा मगरको कोखबाट। उहाँको हालको बसाइ पोखरा 17 बिरौटा हिमाली टोलमा रहेको थियो र मगर समुदायमा उहाँको योगदानको कुरा गर्नुपर्दा विक्रम सम्वत 2073 साल वैशाखदेखि हालसम्म उहाँ केन्द्रीय संरक्षकको रूपमा हुनुहुन्थ्यो भने विक्रम सम्वत 2068 साल मङ्सिरदेखि विक्रम सम्वत 2073 वैशाखसम्म केन्द्रीय सल्लाहकारको संयोजकको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यस्तै गरी विक्रम सम्वत 2064 साल ज्येष्ठदेखि विक्रम सम्वत 2068 साल मङ्सिरसम्म केन्द्रीय अध्यक्षको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यस्तै गरी केन्द्रीय उपाध्यक्षको रूपमा विक्रम सम्वत 2060 साल फागुनदेखि विक्रम सम्वत 2064 साल ज्येष्ठसम्म हुनुहुन्थ्यो भने केन्द्रीय महासचिवको भूमिकामा उहाँ विक्रम सम्वत 2057 साल फागुनदेखि विक्रम सम्वत 2060 साल फागुनसम्म उहाँ नेपाल मगर संघ केन्द्रीय समितिको केन्द्रीय महासचिवको भूमिकामा हुनुहुन्थ्यो भने केन्द्रीय सदस्यको रूपमा विक्रम सम्वत 2054 साल फागुनदेखि विक्रम सम्वत 2057 साल फागुनसम्म उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो भने विक्रम सम्वत 2048 सालदेखि विक्रम सम्वत 2054 सालसम्म उहाँ कास्की जिल्लाको सचिव रही मगर सङ्घको विभिन्न सङ्घ संस्थाहरूमा।